हुन्छ नि नेपालमा, मिस्टर नेपालको किन हुँदैन? तपाईहरुले त्यो अनुसार पब्लिसिटी गर्न नसक्नु भएको हो कि? मिस नेपालको विजेता हुने जुन दिन हुन्छ नि त्यो दिन सबैलाई सारा नेपालीलाई थाहा भइसकेको हुन्छ। मिस्टर नेपाल भएको सायद कति भयो मलाई पनि थाहा छैन होला, अधिकांशलाई पनि थाहा छैन होला। आज थाहा हुँदैछ मिस्टर नेपाल उहाँ हुनुहुन्छ भनेर। यो पब्लिसिटी कमी हो वा तपाईँहरूले नै खासै आवश्यकता नदेखाउनु भएको हो उहाँलाई चर्चामा ल्याउनलाई, बाहिर लिएर आउनलाई? आयोजक टिमलाई
म भन्नु त अकबरी सुनलाई पछि लाउनु पर्दैन भन्छ नि, यो त त्यस्तै पनि हो।
जसले भन्दा नि
अर्को चाहिँ तपाईँहरू जस्तो अब न्यू मिडियाको जमाना भर्खर सुरु हुँदैछ, तपाईँहरू हुनुहुन्छ, अब यो चर्चित हुनेछ एउटा कुरा। अर्को चाहिँ अब यो महिलाहरूको पेजेन्टमा जति हाम्रो समाजको रुचि हुँदो रहेछ, पुरुषहरूप्रति त्यति धेरै रुचि हुँदो रहेनछ। युट्युबमा पनि तपाईँहरूले राखिदिएका भिडियोहरू हामीले त्यसको कमेन्टहरू हेरेका छौँ होइन, त्यहाँ चाहिँ अलिकता पूर्वाग्रह जस्तो देखिँदो रहेछ क्या पुरुषहरूको। त्यो कारणले पनि महिलाहरूप्रति त्यस्तो रुचि नभएको हुनसक्छ। तर हामी यो वर्षबाट जे जस्ता खालका उत्पादन हाम्रो भएको छ त्यसले साँच्चै नै यो देशमा एउटा छवि छोड्नेछ र नेपाली जनताले अथवा अडियन्सले चाहिँ बाध्य भएर मिस्टर नेपाललाई सम्झन बाध्य हुनेछन्। अब चाहिँ त्यो स्थिति रहन्न, तपाईँले भने जस्तो रहन्न, यो चर्चाको शिखरमा पुग्छ। हाम्रो अपेक्षा किन त्यो हो भने तपाईँहरूको साथ छ हामीलाई। त्यसकारण
मेरो विजेताज्यूलाई मिस नेपालहरू चाहिँ फिल्मतिर जान भनेपछि बहुत ऊ हुन्छन् क्या, कतिखेर जाउँला फिल्ममा हिरोइन होला भन्ने हुन्छ क्या। मिस्टर नेपाल हुनुभएको छ, तपाईँको पनि त्यस्तो कुनै सोच छ?
सर्वप्रथम त प्रश्नको लागि धन्यवाद। यो एउटा इम्पोर्टेन्ट डिस्कस गर्नुपर्ने इस्यु जस्तो लाग्छ मलाई। यो एउटा व्यक्तिगत चाहनाको कुरा पनि हो। जस्तै मिस नेपाल भइसकेपछि एउटा मिडिया आइकन पनि भएको हुन्छ, त्यो बेलामा मुभी लाइनमा सबैतिरबाट एप्रोच भएपछि त्यो किसिमले जानुहुन्छ। पर्सनल्ली मेरो कुरा भन्नुपर्दाखेरि चाहिँ म मोर इन्टु मुभिज भन्दा पनि मोर इन्टु सोसल वर्क छु। मलाई चाहिँ यो समाजप्रति आफ्नो कन्ट्रिब्युसन बढाउन मन छ र त्यो गर्नका लागि सायद म अब एकदमै राम्रो अफरहरू आयो र मलाई एकदम मनपर्ने स्क्रिप्ट आयो भने म नाइ नभन्नु होला। तर मेरो आफ्नो रुचि भनेको चाहिँ जुन कामहरू मैले गर्दै आइराखेको छु विगत 5-7 वर्षदेखि मैले समाजप्रति जुन मेरो आफ्नो एजुकेसनप्रतिको प्रोजेक्टहरू छ, हेल्थप्रतिको प्रोजेक्टहरू छ, त्यसलाई नै म देशव्यापी गरेर हाम्रो समाजमा एउटा जरैदेखि परिवर्तन ल्याउन सकिन्छ कि भन्ने एउटा अभियान थालनी गर्न चाहिराखेको छु।
निर्माता निर्देशकले स्क्रिप्ट लिएर आयो भने नाइ भन्नुहुन्न?
र स्क्रिप्ट हेर्छु डेफिनेटली, र मलाई सुहाउने, किनभने म एउटा मिस्टर नेपाल भइसकेपछि म एउटा राम्रो एक्टर नै हुनुपर्छ भन्ने जरुरी छैन। ममा आफूमा भएका खुबीहरू त्यसमा मैले हाल्न सक्ने छु कि छैन भन्ने हेर्नु पर्यो।
दर्शकले मान्छेहरूले अब तपाईँलाई डक्टर भनेर चिन्ने कि मिस्टर नेपाल भनेर चिन्ने?
डक्टर मेरो लाइसेन्सले नै मलाई हटाउन मिल्दैन र मिस्टर नेपालको एउटा जिम्मेवारी पाइसकेपछि यो पनि हटाउन मिल्दैन, त्यसलाई सँगै लिएर जानुपर्छ जस्तो लाग्छ।
डक्टर मिस्टर नेपाल भन्नु।
हजुर,
Thank you.
एउटा कुरा थप्छु है म, जे जति ब्युटी पेजेन्टहरू हुन्थे होइन, योभन्दा अगाडि चाहिँ फिजिक्सलाई मात्रै जोड दिएको देखिन्छ होइन। अब यो वर्षदेखि चाहिँ हामीले अलिक बढी नै एउटा इन्टेलेक्चुअल क्यापासिटीलाई पनि ध्यान दिएर होइन, बौद्धिक क्षमतालाई पनि ध्यान दिएर, किनभने जो मिस्टर नेपाल हुनुहुन्छ उहाँ इन्टरनेसनल पेजेन्टमा भोलि भाग लिन जाँदाखेरि तपाईँ हामी सबै युवालाई रिप्रेजेन्ट गर्नुहुन्छ होइन। त्यसकारण हामी जे जस्तो नेपालमा अब यहाँ त फिजिक्सको मात्रै कुरा छैन नि त, हरेक मान्छेमा एउटा फिजिकल ब्युटी मात्रै भएर पुग्दैन अथवा ह्यान्डसमनेस मात्रै भएर पुग्दैन, उसको इन्टेलेक्चुअल क्यापासिटी पनि त्यति नै हुनुपर्छ। यो वर्षदेखि चाहिँ हामीले अलिक बढी फोकस इन्टेलेक्चुअल क्यापासिटीमा अथवा बौद्धिक क्षमतामा पनि हामीले अलिक बढी ध्यान दिएका छौँ। योभन्दा अगाडि तपाईँहरूले पनि सुन्नुभएको थियो होला, मिस नेपाललाई नेपालमा को छ राष्ट्रपति भन्दा खै अब मलाई थाहै छैन, I don't know, I don't like politics, politics dirty game भने जस्तो उत्तर पाउँथ्यौँ हामीले। त्यस्तो हुँदैन। अबको मिस्टर नेपाल चाहिँ एउटा बौद्धिक क्षमतासहित हो। यो वर्ष पनि देख्नुभयो, एमबिबिएस गर्नु भनेको नेपालको लागि अथवा हाम्रो लागि एउटा महत्त्वपूर्ण एउटा एकाडेमिक करियर पनि हो नि। त्यो करियरसँगै उहाँ आफै एउटा मोडल हो नि त होइन। त्यो करियरसँगै उहाँ मिस्टर नेपालमा आउनुभयो, मिस्टर नेपालमा एउटा पेजेन्ट जित्नु भएको छ, टाइटल जित्नु भएको छ। उहाँले आफ्नो बौद्धिक क्षमता पनि अन्तर्राष्ट्रिय स्तरमा नेपाली युवाहरू पनि बौद्धिक छन् है भनेर देखाउनको लागि चाहिँ हामीले पनि पहल गरेका छौँ। मिस्टर नेपालमा एउटा इन्टेलेक्चुअल क्यापासिटी डेभलप गर्नको लागि गेस्ट लेक्चरहरूको व्यवस्था गरेर हामीले लामो समय सेमिनारहरू पनि चलायौँ होइन। त्यही हैसियत चाहिँ मेन्टेन होस् भन्ने हाम्रो अपेक्षा छ। अबको ब्युटी पेजेन्ट भनेको केवल शारीरिक सुन्दरता मात्रै होइन है, बौद्धिक सुन्दरता सहितको शारीरिक सुन्दर व्यक्ति चाहिँ मिस्टर नेपाल हुन्छ भन्ने खालको म्यासेज पनि हामीले दिन चाहेका छौँ। त्यो म्यासेजलाई यहाँहरूले त्यसलाई पनि अलिकता प्राथमिकतामा राखेर समाचार सम्प्रेषण गर्नुहुन्छ भन्ने हाम्रो अपेक्षा छ।
तपाईँ चारैजनालाई यो ताज लगाउँदै गर्दा शिरमा अनुभव कस्तो थियो, के सोचिरहनु भएको थियो त्यो नि यसो भनिदिनु न।
सबैलाई।
विनरबाटै।
मैले समग्रमा सानो भन्छु, त्यो हेर्दाखेरि ताज जस्तो छ, तर एउटा रेस्पोन्सिबिलिटी हो। त्यसको पछि हार्डवर्क छ, त्यसको पछि ट्रेनिङ छ, एक्सपोज नेपालको सहयोग छ। त्यो हाम्रो लागि ताज हुन भन्दा नि ठुलो रेस्पोन्सिबिलिटी, एक्सपोज नेपालको सहयोग अनि आउने समयमा सबैलाई मोटिभेट गर्न सक्ने एउटा लाइसेन्स जस्तो। Thank you.
त्यो ताज लाउँदाको अनुभव भन्न खोजेँ मैले।
मेरो भन्नुपर्दाखेरि चाहिँ अब यो ताजको लागि नै मिस्टर नेपालमा जुन भाग लिन पहिलो दिन म अडिसनको लागि गएको थिएँ, बुझ्नलाई है, अडिसन पनि भइसकेको थिएन, कहिले हुन्छ त भनेर बुझ्न गएको थिएँ। त्यो दिन नै एउटा टार्गेट थियो नि त, ओके त्यो ताज चाहिँ मैले लगाउनुपर्छ है भनेर। र यो ताज लगाउँदै गर्दाखेरि चाहिँ त्यो बिचमा गरेका सबै सङ्घर्षहरू, शारीरिक रूपमा अलिकति सङ्गठित भएर जानलाई गरेका सङ्घर्ष होस्। आजको यो एक्सपोज नेपालले आयोजना गरेको प्रेस मिटमा उपस्थित हामीहरूका एक्सपोज नेपाल टिमको सिइओ म्याम, हामीहरूको अर्गनाइजर टिममा हुनुहुने सम्पूर्ण हामीहरूको पार्टिसिपेन्ट र हामीहरूको विनर टिम र सम्पूर्ण उपस्थित पत्रकार साथीभाइहरूलाई आज कार्यक्रममा स्वागत गर्न चाहन्छु। म डाक्टर सन्तोष उपाध्याय, पेसाले म एक चिकित्सक हुँ र मैले मेरो अध्ययन चाहिँ Tribhuvan University Teaching Hospital Maharajganj Medical क्याम्पसबाट सुरु गरेको थिएँ र अहिले म मिस्टर नेपाल 2019 को एउटा पार्टिसिपेन्ट भएर एक महिनाको ट्रेनिङपछि फाइनली फिनालेपछि यो एउटा ताज जुन एउटा रेस्पोन्सिबिलिटीको ताज बेरिराखेको छु। र म के भन्न चाहन्छु भने सर्वप्रथम त म एक्सपोज नेपाललाई यो अपर्च्युनिटी र प्लेटफर्म हामीहरूलाई प्रोभाइड गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु र साथै मिस्टर नेपाल भन्दाखेरि एउटा समग्र नेपालको हरेक विधामा पुरुषहरूलाई रिप्रेजेन्ट गर्नुपर्छ जस्तो लाग्छ र त्यो जिम्मेवारी र दायित्व मेरो काँधमा आएको छ। त्यो सम्पूर्ण जिम्मेदारी दायित्वहरूलाई चाहिँ म आफ्नो विगतको अनुभवहरू, मेरो पेसागत अनुभवहरू र मेरो अब सिक्दै जाने अनुभवहरूले गर्दाखेरि यो जिम्मेवारी वहन गरेर आगामी दिनहरूमा नेपाललाई रिप्रेजेन्ट गर्नलाई आफूलाई सक्षम बनाउनेछु र यहाँहरूको पनि आशा भरोसामा चाहिँ खरो उत्रिने प्रयास गर्नेछु भन्दै आफ्नो परिचय यति नै रोक्न चाहन्छु। धन्यवाद।
यसै गरिकन फर्स्ट रनर अपलाई पनि आफ्नो परिचयसहित अनुभवहरू सेयर गरिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार सबैलाई। म सर्वप्रथम यहाँ आउन पाएको छु, त्यसको लागि म एक्सपोज नेपाललाई धेरै धन्यवाद दिन चाहन्छु। एक्सपोज नेपाल एउटा कम्पनी मात्रै होइन, एउटा प्लेटफर्म हो जसले प्रतिभालाई नेपाललाई विश्वमा चिनाउन सक्ने क्षमता राख्छ। अनि त्यसैको लागि एक्सपोज नेपालको अनि एक्सपोज नेपालको टिमलाई धन्यवाद दिन चाहन्छु। मेरो नाम दिलराज न्यौपाने, मेरो घर स्याङ्जा हो। मेरो पढाइ सोसल वर्क मैले पढेको छु मास्टर्स, अनि म त्यसैमा अहिले कार्यरत छु। त्यही विचार लिएर म एक्सपोज नेपालमा आएको, म केही गर्न सकौँ भनेर। अनि अर्चना म्यामज्यूले अनि सबैले, खास गरी एक्सपोज नेपालको सबै टिम मेम्बरले धेरै राम्रोसित गाइड गर्नुभयो। हाम्रो एक महिनाको ट्रेनिङमा धेरै राम्रोसित ग्रुम गर्नुभयो उहाँहरूले। म आफूलाई एउटा भिन्न मान्छे पाउँछु एक महिनापछि, अनि त्यसले गर्दा नै म आज यहाँ बोल्न सकेको छु हजुर सामु, अनि स्टेजमा पनि म बोल्न सकेँ एक्सपोज नेपालले गर्दा नै। यहाँबाट मैले हजुर सबैलाई भन्न चाहन्छु, हामी सबैमा प्रतिभा हुन्छ, हामी सबैमा भ्याल्यु हुन्छ। जसले पनि हेर्नु भएको छ, जसले पनि यो पढ्नुहुन्छ, हजुर सबैमा प्रतिभा हुन्छ। अनि एक्सपोज नेपाल जस्तो प्लेटफर्मले हजुरलाई त्यो प्रतिभालाई अघि बढाउन सहयोग गर्नेछ। Thank you.
अनि अब सेकेन्ड रनर अप हाम्रो उपत्यका बाहिर हुनुभएको।
Hi, this is me Amrit Dhungana अनि अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ 3M.खबर। सो म्याजिकले भरिएको मजाको खबर हेर्नको लागि यो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you so much.